अब यही बेला त्यो टिका लगाउने।
अब
यसो यति बेला गर्दा
ल, सिमाजी यता। सिमाजी यता।
यता मेरो साथी।
हेलो गाइज, अधुरो किचन एन्ड भ्लगमा यहाँहरूलाई स्वागत छ। यहाँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नुभयो, आज हामी विशेष कार्यक्रममा छौँ। हाम्रो दाइ भाउजूको छोरी, हाम्रो पनि छोरी प्रतिभाको टिका टालो कार्यक्रममा सरिक भएका छौँ। बाँकी भिडियो हेर्नुहोला है त।
भित्री बस्नु।
हुन्छ, यहाँहरू आउनु भएको छ। अब सबै कुरो जानकारी हामीलाई भइ नै सकेको हुनाले यो धेरै लम्बी चौडी कुरो नगरिकन अब घरमा यो कोसेलीहरू ल्याउनु भएको छ। हजुर,
हजुर, हजुर।
सम्पूर्णलाई सेवा नमस्कार। अब हामीलाई स्वागत गरिसक्नुभयो। जुन स्वागतलाई चाहिँ हामीले हृदयदेखि नै एकदमै हामी खुसी छौँ।
होइन।
नयाँ हाल काँचै छौँ।
बाबा, हजुर। सम्पूर्ण।
गल्ती कमजोरीमा हजुरहरूले मेरै भाइ, मेरै भतिजो, मेरै नाता, मेरै मित्र भनेर हजुरले माफ गरिदिनु होला। यो चाहिँ अब हाम्रो हजुरहरूको ज्वाइँ, मेरो भतिजो, म चाहिँ उसको बेहुलाको चाहिँ, आजको दुलाको चाहिँ काका हुँ। हामी बाजे बाजेको पऱ्यौँ। त्यसले गर्दाखेरि अब बाबाआमा त एकपटक बाबाआमा बिना त अब पक्कै पनि दुलही त हाम्रो हुनेवाला बुहारी त हुन्न होला भनेर बेहुलाले चाहिँ बाबाआमालाई एकपटक सम्झेर बेहुलीको, आजको दुलहीको बाबाआमालाई चाहिँ उसले यसो हात कोसेली हजुर, अरू केही होइन, यसो सम्झनाका लागि हजुरलाई यसो
धन्यवाद लक्ष्मीहरूलाई।
तपाईँहरूको ज्वाइँ हाम्रो भतिजाले बाबाआमालाई भनेर सम्झेर ल्याएको कोसेली है हजुर।
ठिक छ, सम्पूर्ण हजुर।
हजुर, हामीले यो सयमुन्द्रो लिएर आएको छौँ। सयमुन्द्रो चाहिँ यो चाहिँ हाम्रो अब आजबाट त पक्कै पनि हजुरलाई दिनु नै हुन्छ होला भनेर नै बुहारीकै लागि भने अब हामीले टिका टालो नगरी नै मैले घोषणा गरेँ हजुर, यसमा चाहिँ होइन, यो चाहिँ बुहारीको लागि, बुहारी
हजुरहरूकै लागि।
बनाउनुपर्छ।
हजुरलाई सेवा, तपाईँहरू कसरी आउनुभयो, कुन हिसाबमा आउनुभयो यो बोकेर चाहिँ?
यो सयमुन्द्रो हजुर।
हजुर।
यो सयमुन्द्रो चाहिँ हजुरको अब हाम्रो जुन पूर्वकालदेखि, सुइँ पारुङको पालोदेखि अरूको घरको छोरी चेली ल्याउँदाखेरि हामीले पनि अब त्यही बाजे पुर्खाले गरेको देख्यौँ, त्यसरी नै चाहिन्छ होला।
हजुर।
सायद अब यो भित्र हजुरहरूले भन्नुभयो भने म खोलेर पनि देखाउँछु होला, तर हजुरहरूको आज्ञा बिना चाहिँ मैले गर्नु सकिनँ हजुर। यो चाहिँ अब एकदमै भोटे तालचा लागेको छ हजुर यसमा।
बाबा
अब यसो भन्दै गर्दा चाहिँ यहाँ मेरो चाहिँ दाईहरू बन्नुहुन्छ, यहाँ मेरो बाबैहरू हुनुहुन्छ होइन।
हजुर
त्यो भने चाहिँ अब तपाईँहरूले चाहिँ कुन पक्षमा आउनु भनेको अब तपाईँले प्रस्ट्याउनु भयो। अब हामीलाई कुन हिसाबमा चाहिँ भोलि अब चामलिङले के भन्छ, म पनि अलिक चामलिङको चाहिँ ज्वाइँ परेँ होइन।
हजुर
अब कुन पक्षमा तिर्ने र छिर्ने त भोलि तपाईँहरूले त भोलि हामीलाई साह्रो पाउनु होला। ल यसरी त मलाई त हुँदैन, मैले यति तिरेको थिएँ भन्नुभयो भने त हामी तिर्नु सक्दैनौँ होला भन्ने कुरा बुझ्नुभयो कि कति है कुरा।
बाबा हजुर, बाबा हजुर, हाइलिस
अब हामीले त कति मागेको थियौँ थाहा भएन, दाइहरूले कति माग्नुभयो, यहाँ मेरो नाता दाइहरूले कति माग्नु थाहा भएन।
हजुर
तर यसमा तपाईँले के के ल्याउनु भएको छ त? अथवा हामीलाई भोलि परेको खण्डमा हुँदैन, हामीले त यो रीत मिलाएको थियौँ भन्नु पर्छ नि तपाईँहरूले पनि होइन। अथवा हामीले चाहिँ के भन्छ भने खोपी भन्छौँ, विभिन्न रीत हुन्छ नि यो त। खोपी भनेको मतलब अब कति ल्याउनु भयो भोलि तपाईँको, हामीले पनि हाम्रो पनि छ, छोराहरू छ, भतिजोहरू छ, भाइहरू छ, त्यसमा हामीलाई कति माग्नुहुन्छ, तपाईँले कति ल्याउनु भयो त त्यसमा चाहिँ?
बाबा
यसमा चाहिँ हजुर मैले अब हाम्रो सम्पूर्ण अब हामीले जानेको कल्चर र हजुरहरूले पनि भन्नुभएको गरेको हो र त्यसमा यो हजुरहरूलाई हामीले ऋण पाएन होइन हजुर। यो चाहिँ हाम्रो यसो भेटघाट कसरी गर्ने त?
बाबा हजुर, धन्य मेरो ज्वाइँ साहब, सजिलो तरिकाले
अब अघि नै एकजना बोजूले आएर भनिसक्नुभयो हजुरहरूको फुलबारीमा फुल फुलेको थियो।
हो हजुर, सजिलोसँग
म चाहिँ फेरि एउटा शब्द भमरा भनिन्छ, भमरा होइन हजुर, मौरी।
मौरे बाबा हजुर,
हस् हजुर, हस् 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 हस्
धन पनि होइन, हजुरहरूलाई चाहिँ कसरी हामीले भेट्ने त? भेट्नको लागि त केही त यसो देखायो भने होइन, हेर्नुहुन्छ होला भनेर हजुरलाई यसो रमित मात्रै हजुर, यो ऋण होइन हजुर।
बाबा हजुर, धन्य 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 हजुर।
हस् हजुर, हस् हस्।
ल ओके सिधे छोरीलाई बोलाऊ, छोरी आऊ, कम
अब नानीलाई बोलाउन त, नानीले नै रिसिभ गर्नु पर्यो। आयो ल,
म भने नानी, यो चाहिँ अब नानी हुनुहुन्थेछ र बाबाआमाले जन्माइदिनु भयो, माउलीले सिङबाट बगेर आउनुभयो, मेरो भतिजोले मन पर्यो।
पराइदिनु भयो
अनि मैले के भनेको, मैले नै भनेको यति त हुँदैन, नानीले त केही दिनुपर्छ, यो भित्र केही लुकाएर दिनुपर्छ, कसैले नदेख्ने गरी हेर्नु चाहनु भने खोलेर पनि देखाउँ भनेर लिएको छैन नि। यो चाहिँ सुटुक्कै राख्नु है।
राखेर तिमीले धन्य धन्य,
यो चाहिँ जन्म
जिम्मा लिनु
तिमी लक्ष्मी, आज हाम्रो घरको लक्ष्मी, आज हाम्रो ज्वाइँ चेलाको घरमा लक्ष्मी बनाउनु तिमीलाई पठायौँ, लक्ष्मी दिएर।
जन्म यो भित्र चाहिँ जन्म जन्म पुग्ने सम्पत्ति छ होइन।
यता सार, यता सार कि त भित्रै लग, भित्रै लग।
यो तिम्रो आफ्नै लागि हुन्छ।
ल ओके ओके ओके, हुन्छ हुन्छ, ओके छ, नकराउ न।
ल, ल, ओके भयो, ओके भयो।
ए नानी, अनि यो कटुवाहरू सबै तैँले म राजी खुसी छु भनेर
ल
राजी खुसी सब है।
एकछिन
एकछिन एकछिन एकछिन, अझै सिद्धिनु भएको छैन।
अब एकैछिन।
तिन पर्छ, तिन हुनुपर्छ नि त।
के तैँले छुनु पर्छ
हाम्रो लक्ष्मी अब दिउँ हाम्रो ज्वाइँलाई।
यो चाहिँ हजुर अब मैले यो चाहिँ हजुर उहाँ अब सम्झिनै पर्नुहुन्छ पक्कै पनि।
अनि मात्रै खोलिन्छ।
हजुर,
उहाँले भनिहाल्नुभयो यो त धेरै चिज त ल्याइस् त तिमीहरूले त कहाँबाट लिएको, यो के हो, हामीले ऋण लाउँदैछस् कि भनेर उहाँले सोध्नु भएको हुनाले मैले यो चाहिँ प्रस्ताउनु खोजेको।
मैले बाबा
सम्पूर्ण जतिजना हुनुहुन्छ आफन्त इष्टमित्र बाजे बजू मामा भान्जा सबै जतिजना हुनुहुन्छ हजुरहरूलाई यो चाहिँ कुनै त्यसमा लेखेको पनि थिएन, भनिएको पनि थिएन। यो चाहिँ अब त्यत्तिकै कुनै पनि मान्छे नयाँ मान्छे पनि कुनै घरमा पाउन जान्छ भने यसो हाम्रो चलन चाहिँ त्यस्तै नै रहेछ होइन हजुर।
अब धन्य हजुर, धन्य हजुर, हुन्छ
यसो के छ हातमा के छ यसो लगेर जाने चलन रहेछ हजुर। हजुरलाई यो चाहिँ एउटा हाम्रो मनसुपले हाम्रो तर्फबाट हजुरहरूलाई यो रितभन्दा बाहिर हामीले हजुरहरूलाई सम्पूर्ण जतिजना हुनुहुन्छ आफन्त इष्टमित्रहरूलाई सम्झेर लिएको है हजुर।
धन्य हजुर, बाबा हजुर,
यो चाहिँ
होइन, हजुरहरूले यत्रो धेरै पनि ल्याउनु पर्थेन नि त।
धन्य धन्य।
के गर्ने हजुर,
तर माया हो, मायाले संसार
यो धेरै भयो, यत्रो धेरै ल्याउनु
हजुरहरूले एउटा
होइन कि होइन,
पर्थेन।
छोरी नातिनी जन्माइदिनु भयो, अब त्यत्तिकै
अब ल्याइदिइहाल्नु भयो, लिनै पर्यो।
लिनु पर्छ हजुर, लिनु।
लानु मन लागेन यसो ठाउँदै भए पनि हजुर खोल्दै गर्नुहुन्छ नि, हजुरहरूको छोरी चेली त लगेर गरौँ भनेर हजुर।
बाबा हजुर, बाबा हजुर, धन्य धन्य हजुर, धन्य हजुर, धन्य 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 हजुर, हजुरहरूलाई।
अब
अब
हुनुहुन्थ्यो, छोरी दिनुभयो, छोरी जन्माइदिनु भयो, मेरो भतिजोले मन पर्यो र एउटा नाता गाँस्नु मन लाग्यो। नाता गाँस्दै जाँदाखेरि बाबा आमाले मात्रै पनि हुन्न होला, दुई चारजना त यसो चाहिन्छ होला, इष्टमित्र पनि चाहिन्छ होला, दाजु पनि चाहिन्छ होला भन्ने हजुरहरूले पनि त्यही सोच्नुहुन्छ, हामीले पनि त्यही सोच्छौँ। यो मानव, सबै हामी मानव धरतीबाटै आएको हुनाले।
हजुरहरूलाई दशमलाई बिन्ती गरेर हामी सदाबार नै तपाईँहरूलाई सेवा गर्नु पाऊँ र तपाईँहरूले पनि हामीलाई बाबाआमा भनेर यसो दुःख सुखमा साथ दिनुहोस्, त्यति नै ठुलो कुरो। यही हो जीवन, अरू कुरो केही पनि पाइनँ हजुर। हस् हजुर, धन्यवाद।
त्यतिको कुरा छ कि छैन?
आउनु।
अब सबै कुरा जान्नु बुझ्नु भएको रहेछ, सम्पूर्ण हामी भन्छौँ।
बाबा।
यो जति ल्याउनु भएको छ, त्यो चाहिँ अब हामीले स्वीकार गऱ्यौँ हजुर।
धन्यवाद।
अलिक हल्ला कम्ती गऱ्यो।
हल्ला नगर, चुप लाग।
त्यही त उहाँले पनि भनिहाल्नुभयो। अब यहाँहरू सबै कुरो अब हामी राई, राईको पनि धेरै हामीहरू राईको भाषाको कारणले गर्दाखेरि संस्कार संस्कृति करिब करिब एउटै हो, तथापि पनि भाषाको कारणले गर्दा अलिकति होइन अप्ठ्यारो छ। अब यो जो बोल्ने कुराहरूको सन्दर्भमा अब हाम्रो भाषाहरू पनि साँच्चै भन्नुपर्दा हामीहरूसम्म आउँदा नि धेरै नै हराइसकेको अवस्था। यो त आफ्नै भाषामा बोल्दाखेरि अझै राम्रो हुन्थ्यो, होइन? अब यहाँहरूले पनि अब त्यही ढङ्गले बोल्दा हुन्थ्यो। हामीले पनि सुरुमै हामीले भन्यौँ, हामीसँग पनि कतिपय चिजहरू अभाव होला, के होला। यहाँहरूले बुद्धि पुर्याएर आउनुभएको छ। हामी यहाँहरूलाई यो जे जे जति ल्याउनु भयो हामीले ग्रहण गऱ्यौँ। र हामी के भन्छौँ भने यो हुन त सृष्टि चलाउने नियम हो यो बिहेदान भनेको। एकअर्कामा तपाईँहरूको पनि छोरी चेलीहरू हामीले लिएको हौँला, होइन? हाम्रो छोरी चेलीहरू पनि योभन्दा अगाडि लानु पनि भएको होला। यो कुनै नयाँ चिज त होइन, पुरानै चिज हो। हामी यति हो, अब अहिलेको जमाना अनुसार एकअर्कामा चिनजान हुन्छ। सबैभन्दा सजिलो चाहिँ बिहे गर्ने सन्दर्भमा सबैभन्दा सजिलो भएको छ, होइन भने यो यस्ता चिजहरूमा जो अलिकति कलियाको रूपमा प्रस्तुत भइन्छ, भोलि घरजम राम्रो भइगयो भने त राम्रो भइगयो, भएन भने त कलियालाई तोकाइ आउँछ नि त।
राम्रो
सबै कस्तो मान्छे खोलिस्, खोजिस् र ल्याइस् गरिस् भन्ने हुन्छ। हामीहरूको बिचमा यो नहोस्, मारे पाप पाले पुण्य। हजुरहरूको साथमा हाम्रो छोरी दिएर पठाउँदैछौँ, मिलेर गरेर खानुहोस्, होइन? ज्वाइँसापहरू यहाँहरूको नाम सुवास सुनेको छौँ, देश विदेश बस्नु हुँदो रहेछ। हाम्रो छोरी पनि पढेकी छे, केही गर्छे, हिजोको महिला जस्तो एउटा घरभित्र बसेर अट्ने महिला पनि होइनन्, छोरी मात्र होइनन्, होइन? उनलाई हामीले जति सिकायौँ, सधायौँ, कति अपुग होला, सिक्ने उमेरहरू पनि छन्। यहाँहरूले सिकाउनुपर्छ, सधाउनुपर्छ, गरेर खानुपर्छ। यहाँहरूलाई हाम्रो धेरै धेरै शुभ आशीर्वाद।
आशीर्वाद।
भोलि तलमाथि भयो भने हजुर तपाईँ हामी भेट्नु नपरोस् है फेरि। म त फेरि कुद्दै आउँछु। होइन, हामी यति भन्दै हजुर।
चाहँदै गर्दा पनि केही गरी मिसअन्डरस्ट्यान्डिङ भएर तलमाथि भएमा, होइन, हामीले टोकाइ आउँछ। हजुरले जसरी भन्नुभयो त्यसरी नै। अब यो चाहिँ अब मैले भन्नु र हजुरले भन्नु फरक छ। आजको दुला साहबलाई नै, दुला साहबलाई नै हामीले चाहिँ यो चाहिँ दायाँ बायाँ गर्नु पाइएन, तलमाथि गर्नु पाइएन, कसम खुवाउने कुरा त अझै छँदैछ।
छँदैछ। हाम्रो बाँकी रीतहरू पनि छन्।
सुरुवातै भन्छ नि त, एउटा उखानै छ नि त, सुरुवात यदि 1000 माइलको यात्रा जित्नु छ भने 0 माइलबाट सुरु गर भने जस्तै नै आज 0 माइलबाट सुरु भएको छ, 1000 माइलको यात्रा छ, बुहारी नानी भतिजो होइन, त्यसले चाहिँ तलमाथि भएमा होइन, भएमा गर्न पाइँदैन।
पाइँदैन।
पाइँदै यति साँची राखेर र अर्को कुरा, अर्को।
सबै कुरो।
पर्यो।
भाग्यमानी भाग्यमान लक्ष्मी गैँसा भयो, सबै गरेर राम्रोसँगले खानु, हाम्रो आशीर्वाद। अरू कुरो दिनु के सकिन्छ र? तपाईँहरूलाई आशीर्वाद दिएको छ, सम्पूर्ण दिएको छ, छोरी दिएको छ, अब त्यही हो सबैभन्दा ठुलो कुरो।
भित्र यो अब चाहिँ के गर्नु पर्यो भने अब यहाँ छोरीचेलीहरू खट्नु पर्यो।
अरू कुरो अब यो चाहिँ गर त केटाकेटी हो,
यो सबै लगेर सबै कोसेलीहरू यहाँ उहाँहरूलाई मुख जुठो गराउनु पर्यो नि त हाम्रो पाहुनाहरूलाई पनि।
मुख जुठो गराउनु।
नानी यहाँ घरको चाहिँ उहाँहरूलाई यो चाहिँ घरको चाहिँ त्यो चाहिँ भन्नु पर्यो, घरको चाहिँ उहाँहरूलाई
यो चाहिँ घरको चाहिँ है, हाम्रो घरको यो पाहुनाहरूको हामी यता यता गर्छौँ माथि जिम्मा लिएर हाम्रो खै कान्छी
पानी हाल्नु नानी, पानी हाल्नुपर्छ, धेरै पानी हालेको त्यो धेरै धेरै भयो कि धेरै भयो, अलिक घटाउ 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 घटाउ। अनि अर्को एउटा ल्याउ त नानी, खै त खै त कार्टुन के लिनु? यो धेर भयो।
बियर काका बियर बियर बाबु बाई बियर खानु।
यता यता
चिसो कि बियर?
आमा भन्छ
हो
भाइ तिमी यहाँ
सीमा त्यता
जेठो दाइ र खोइ सुरेश कहिले आउनु बुहारी?
जानुहोस्,
लगाइदिउँ
जेठो दाइ र कान्छा मान्छे
ए हो, बाबुआमालाई
साथीलाई लगाइदिनु पऱ्यो नि त।
दिँदा हुन्छ
माया नमार्नु, टाढो जानु पर्यो। अब नबोल,
तिमी बोल्न न हौ, तिमीलाई
अब गर्नु पर्यो यसै।
पैसा दिनुहुन्छ नि त त्यहाँ हिसाब। नओढ्न।
आमाको पैसा कति धेरै रहेछ,
आमा त अनि आमाको त धेरै टिकालेर
हाम्रो लक्ष्मी त उहाँहरूले गरेर खाएको, हामीले
राख्नु जान्छ
खुसी खुसी
कहाँ छ राख्नु, त्यसैमा राख्नु।
हजुर हजुर गर्नु। ल अब हाम्रो नाति नातिनीलाई हामी टिका लगाइदिन्छ। ल ल नातिनीलाई म सुखमय रहोस्, एकदम दीर्घायु है, ल एकदम धीरे धीरे चाहिँ नि राम्रो हुनुपर्छ। हाम्रो धेरै धेरै आशीर्वाद छ बालीहरू है। हाम्रो नातिनीहरूलाई पढाइ राम्रो गर्नुपर्छ, तिमीहरूको लागि आशीर्वाद के दिन्छु है। बुवासँग मेरो पुरानो चिन्जान रहेछ, नानी हुनुहुन्छ। एकदम है।
ल जीवनभरि यसरी नै हाँस्ने प्रयास गर्नुपर्छ, हाँस्नुपर्छ, गरेर खानुपर्छ, सबैको मान इज्जत राखेर बस्नुपर्छ है। ल हाम्रो धेरै धेरै शुभकामना छ, हाम्रो आशीर्वाद छ। ल सानो चाहिँ अलिकति निधार यता सानो चाहिँ ल भाग्यमानी हुनु। ल
आजको लागि शान्त है।
ल
अब मेरो पाला आएको हो त।
ल टिको लगाइदिइहाल्नुहोस्।
काट्छु भनेको मेरो पाला हो त। मेरो पाला हो त।
टिको लगाइदिइहाल्नु।
Is golden king, queen. हिरा लग्यो, अब हाम्रो क्विन बाँकी छ।
सबै दाइहरूले सिक्ने भनेर म आएको।
यता भन न हौ। हाम्रो पनि आज
हजुर, एकछिन बस्दै गर्दा हुन्छ उतातिर।
बस्यो हजुर, अब
फोटो खिच्दैछ।
फोटो यता। दाजु यता अलिकति छेकियो।
सबै पढेको हामी मात्रै पढ्नु।
किन हाँसेको?
धेरै राम्रो हुँदैन नि, बिग्रिन्छ।
ल भाग्यमानी
अहिलेको टेक्नोलोजी होस्, अहिलेको हावासँग बग्ने सिक्नु पऱ्यो होइन दाजु? अघि भने त्यही भन्नु होइन, हावासँग बग्ने हावासँग बग्ने सक्ने क्षमता हुनु पऱ्यो।
हावासँग पैसा हुन्छ, हावैसँग क्षमता हुनु पऱ्यो।
हो, गुट्टे त्यही हो।
त्यसो भए हुनु पऱ्यो।
म चाहिँ यतै
मेला आइपुगेर।
बाटो साथै छोरा।
बिचरालाई जेठा हेर्नु कति साइनो गरिदिएको रहेछ है। बाबु।
यता पानी अलिकति हाल्नु।
राम्रो काममा चाहिँ नदिनु भन्छ हात चाहिँ, त्यसो भन्छ है मैले जानेको चाहिँ।
लक्ष्मीले।
ल सिमाजी यता, सिमाजी यता।
लक्ष्मी, हाम्रो घरमा लक्ष्मी, हाम्रो ज्वाइँको घरमा लक्ष्मी हुनु गयो, अरू लक्ष्मी छ।
अझै पनि हामी कमी छैनौँ, अझै पनि कमी छैनौँ।
भेटिस् न, फुपेर खुसीले सक्न आँट्यो होला।
दुःख सुखमा साथ देऊ, दियादी गर, हामीलाई केही चाहिन्न।
हाँसी खुसी होस्, जीवन प्रगति गरेर बिताओस् होइन।
ज्वाइँ साहब।
आपसमा मान्छे
एकछिन यसो मुख जुठो गर्ने भन्ने कुरा।
यता त अघि नै
धेरै धेरै भाग्यमानी हुनु।
यता काका, यता
यता टुप्पा,
यता
फुपू, यता मेरो साथी।
हजुरहरूले औषधि राम्रै खुवाइहाल्नुभयो। बिगारो भने पनि हजुरले मान्नु होला। अनि महासम्झिनु हुनुहुन्थेछ, कोसेली लेखेर दिनुभयो नि, मेरो भतिजो हो त बोजू हुनुहुन्थ्यो,
म ल्याएको।
नबुझेर हामीले फेरि कन्फर्म गरेर हामी डुबिन्छ, त्यो त हामीले खतम बनाउँछ हामीले भनेर रि गऱ्यो ल महासम्झिनु हजुर, एकदमै
होइन। हजुर यहाँ हजुर महासम्झी
हजुर
हाम्रो चाहिँ कुरादेखि सायङापा जे सायङापा।
सायङापा।
हजुर महासम्झिने मैले के भन्नु खोजेँ भने हजुरको आज्ञा लिएर हजुरहरूले यति धेरै हामीलाई खुवाउनु भयो, पियाउनु भयो, छोरी त दिनुभयो दिनुभयो, नातिनी त दिनुभयो दिनुभयो, यति धेरै खुवाउनु भयो। यो खुवाउँदै जाँदाखेरि हामीले पनि धेरै ऋण लागे जस्तो हो क्या हजुर। गाडी भाडा होइन, गाडीले गएको कुरा गाडी भाडा चाहिँ तिर्नुपर्छ भने जस्तो है हजुर। हजुर गाडी यो चाहिँ
हाम्रो हाइविष्णु हामीलाई पनि धेरै ऋण लाग्नु
हजुरहरूलाई यो चाहिँ के भने हजुरहरूले खुवाउनु भयो, हामीले खुवाउनु पाएनौँ, अब कहिले भेटिन्छ? यो चाहिँ हाम्रो बेहुलाले के भन्यो भने रिसायो नि, तिमीहरू त्यति धेरै खान्छौ, अनि मेरो चाहिँ तिमीहरू त कहाँ जान्छौ जान्छौ भन्छ, म त यता आउनुपर्छ, मलाई मार्छन् काट्छन् भन्ने जस्तो भनेर जस्तो मात्रै मलाई चाहिँ केही चाहिन्छ। ल है, यो चाहिँ हाम्रो बेहुलाबाट हजुर, हजुरहरूले पहिल्यै मिलिजुली है हजुर, हजुरहरूले हामीलाई गरेको
अनि यो
ए नापा हजुर,
हजुर ए हजुर तपाईँ यो यस्तो कुरो कहाँबाट त हजुर यो
हामी त धेरै धेरै भारी बोकेर हिँड्नु पऱ्यो।
हामी त ढोका भेट्टा गर्नु
है बिदा माग्ने है, तपाईँहरूको छोरी लाँदैछु भनेर बेहुलाले अलिकति तपाईँलाई मन
हजुरहरू रुनुहुन्छ होला, यो खाएर बस्दै
हामी
यति बाटो
यो सृष्टिको नियम हो।
ज्वाइँ त बोल्ने बाटै छैन नि।
हामी यो नियमलाई निरन्तरता दिन चाहन्छौँ।
राम राम हाम्रो छोरी यस्तो।
हाम्रो मन जतिको होला यो उमेरसम्म हुर्काएर बढाएर जानेको शिक्षा दीक्षा पनि चालचलन हामीले सिकायौँ, सधायौँ, सक्यौँ न हजुर। तर हामी सृष्टिको नियमलाई चाहिँ मान्छौँ हजुर। यो तपाईँहरूसँग हामी कुरा भन्छौँ, नदेखेसम्म को देखेपछि माया हो। तपाईँहरू हाम्रो घरभित्रको मान्छे हुनुहुन्छ। अघि नै पनि मैले भने, मारे पाले हामीले हजुरहरूलाई हाम्रो छोरी दिएर पठाउँदैछौँ। यो के भने माग्दा पाइने चिज पनि हो। कुनै दिन हामी पनि हजुरहरूसँग हुम्ला त्यस्तै ढङ्गले यहाँहरूले हामीलाई पक्कै पनि माया गर्नुहुन्छ। यो दोहोरो नै हुन्छ। यो जे हजुरहरूले गर्नुभयो यो धन्य छ। हामी यहाँसँग एकदम आभारी छौँ। र अघि पनि भने मैले, जति राम्रो लामो दाम्रो बाटो पनि पसेर एउटै अन्तमा हाम्रो छोरी ज्वाइँको जीवन फुलोस् फलोस्, दाम्पत्य जीवन हाँसी खुसी होस्, जहाँ जन्म होस्, बाबुआमा तपाईँको इज्जत राखौँ, हामी ससुरालीको पनि इज्जत राखौँ।
हाम्रो आशीर्वाद, धेरै धेरै आशीर्वाद, हामी एकदम आशीर्वाद है, ठुलो आशीर्वाद,
हामी
सातै
हाम्रो आशीर्वाद।
भन्यौँ हजुर, अन्य कुरो
जुनी सातै जुनी जोडी नछुटोस्,
यही हो, यही हो। अब
हजुरहरूसँग
सातै जन्म सातै जुनी।
असत्य सत्य यही हो।
मान्छे टाढो छैन।
हाम्रो नातिनी होइन,
हामीले भनेको यही हो, अरू चाहिएन,
यो देश दुनियाँ
सातै
अरू कुरा
ग्लोबलाइजेसन हुन्छ होइन, कति टाढो छैन।
जन्म सातै जुनी सातै जन्म जोडी नछुटोस्।
तपाईँहरूले आज कति खानुभयो, कति रमाइलो गर्नुभयो, यहाँ चाहिँ खानु भएन कि जस्तो लाग्छ, त भरे भिडियोमा देखिन्छ। संसार त सानो छ।
म त लुक्छु हजुर भिडियोमा आउनु।
ल
असाध्यै रमाइलो भएको छ।
हामी यहाँहरूलाई छोरी पनि दिनुभयो, यति रमाइलो पनि गराउनु, यसको लागि त आभारी।
धेरै रमाइलो भएको छ।
यता सुन्नुहोस्, हामी सस्तो दिएको छौँ, तर तपाईँहरू सस्तो भएर सस्तो मान्नु
होइन नि आमा।
भइसक्यो। मैले ज्वाइँ साहेबलाई मैले अघि नै ढोगिसकेको छु, चिनजान भइसक्यो हाम्रो।
सुशीललाई बाहिर निक्लेर हेर्नु अरे।
रमाइलो भयो।
अनिस के भयो अरे?
बेहुलीले अघिसम्म चाहिँ भेना नआएर रहेछ उदास भएको, भेना आएपछि त हाँसेको हाँसेको नाना पनि। भेना नआए त उदास, अहिले त हाँसेको हाँसेको नाना त।
उदास।